साथीहरू नमस्कार। के तपाईहरुलाई थाहा छ गंगाजललाई प्लास्टिकको भाँडोमा किन राख्नु हुँदैन? यदि थाहा छ भने थाहा छ भनेर भन्न सक्नुहुनेछ। गंगाजल काँच वा धातुको भाँडोमा शताब्दीसम्म पनि खराब हुँदैन, तर प्लास्टिकमा राखेमा केही दिनमै अशुद्ध हुन पुग्दछ। आज हामी धार्मिक, वैज्ञानिक र शास्त्रीय दृष्टिकोणले गंगाजललाई प्लास्टिकमा किन राख्नु हुँदैन भन्ने बारे कुरा गर्नेछौँ। सर्वप्रथम धार्मिक पक्षबाट हेर्नुपर्दा गंगाजललाई पवित्रतम जल मानिन्छ, जसलाई अमृत तुल्य भनिन्छ। शास्त्रमा भनिएको छ कि गंगाजल जहाँ रह्यो त्यहाँ पवित्रता, समृद्धि र देवताको आशीर्वाद रहिराख्दछ। प्लास्टिकलाई अपवित्र पदार्थ मानिन्छ किनभने यो कृत्रिम आर्टिफिसियल वस्तु मानिन्छ। यसले गंगाजलको पवित्रता घटाउँदछ। गरुड पुराण, पद्म पुराण लगायतका शास्त्रमा गंगाजललाई सदैव तामाको कलश अथवा चाँदी अथवा माटोको वा काँचको भाँडोमा राख्नु भनेर बताइएको छ। वैज्ञानिक कारणबाट हेर्नुपर्दा प्लास्टिकमा रसायन हुन्छ, बीपीए, माइक्रोप्लास्टिक र अन्य विषालु तत्त्व रहन्छन्। यी तत्त्व गंगाजलमा मिसिएर यसको शुद्धता नष्ट गर्ने गर्दछन्। गंगाजलको विशेष गुण वैज्ञानिक रिसर्च अनुसार गंगाजलमा ब्याक्टेरिया नष्ट गर्ने क्षमता हुन्छ, तर प्लास्टिकले यो गुणलाई दबाउँदछ र पानी बिग्रन थाल्दछ। प्लास्टिक भाँडोमा तातो घाम लाग्दा रसायन छुट्ने गर्दछ। काँच वा धातुमा यस्तो समस्या भने आउन पाउँदैन। विशेष गरेर आध्यात्मिक पाटोबाट हेर्नुपर्दा गंगाजललाई देवी गंगाको प्रतीक मानिन्छ। जसरी मन्दिरमा प्लास्टिकको भाँडो प्रयोग हुँदैन, त्यसरी नै गंगाजललाई पनि प्लास्टिकमा राख्दा देवी प्रतिको अपमान मानिन्छ। यसले घरमा नकारात्मक ऊर्जा, रोग, अशान्ति ल्याउने जनविश्वास रहेको छ। गंगाजललाई कुन भाँडोमा राख्ने त? सबैभन्दा उत्तम तामाको भाँडो अथवा तामाको कलशमा राख्नु राम्रो मानिन्छ। त्यस्तै गरेर दोस्रो चाँदी वा काँचको भाँडोमा राख्नु शुभ मानिन्छ। त्यस्तै गरेर तेस्रो भनेको काँच अर्थात् ग्लास बोतलमा राख्नु राम्रो मानिन्छ। यी भाँडोमा राख्दा गंगाजल वर्षौंसम्म पनि बिग्रिँदैनन्। सम्भावित हानि यदि प्लास्टिकमा राखियो भने गंगाजल छिटै खराब हुने, पूजापाठमा अशुद्ध मानिने, घरमा रोग, व्याधि, विवाद, आर्थिक सङ्कट बढ्ने जनविश्वास रहेको छ। धार्मिक कर्मको फल घट्दछ। सही भाँडोमा गंगाजल राखिएको खण्डमा घरमा शान्ति र सकारात्मक ऊर्जा वृद्धि हुने जनविश्वास रहिआएको छ। गंगाजलले सबै दोष हटाउने काम गर्दछन्। पूजा, हवन, विवाह संस्कारमा पूर्ण रूपमा फल प्राप्त गर्नको लागि गंगाजलको अत्यन्तै आवश्यकता मानिन्छ। गंगाजलको महत्व विशेष गरेर गंगाजललाई अमृत तुल्य मानिएको छ। पुराणहरूमा भनिएको छ, गंगा स्नानम, गंगा पानम, गंगा नाम स्मरणम तथा त्रयमस्ति यदि जनानम न पापेन लिप्यते। अर्थात् जसले गंगामा स्नान, पान वा नाम स्मरण गर्दछ उसलाई पापले छुन सक्दैन। हिन्दू संस्कारका 16 संस्कार मध्ये नामकरण, उपनयन, विवाह, श्राद्ध, अन्त्येष्टि आदिमा गंगाजल प्रयोग गर्ने गरिन्छ। घरमा गंगाजल राख्दा त्यसलाई देवी गंगाको वास मानिन्छ। आध्यात्मिक महत्त्वतिर जाने हो भने गंगाजललाई शुद्धता, मोक्ष र शान्तिको प्रतीक मानिन्छ। मान्यता छ कि गंगाजल घरमा राख्दा सकारात्मक ऊर्जा, लक्ष्मीको स्थिरता र पितृदोषको नाश हुने गर्दछ। पूजा अर्चना, हवन, मन्त्र जप गर्दा गंगाजल प्रयोग गर्दा फल धेरै गुणा बढ्ने गर्दछ। मृत्यु पश्चात पनि मृतात्माको मुखमा गंगाजल दिने परम्परा रहिआएको छ, जसलाई मोक्षको प्राप्तिको मार्ग भनेर बुझिन्छ। वैज्ञानिक महत्त्वको कुरा गर्ने हो भने गंगाजलमा विशेष प्रकारको जीवाणु नाशक क्षमता हुन्छ। वैज्ञानिक अनुसन्धानले देखाइएको छ कि गंगाजलमा रहेको ब्याक्टेरियोफेज नामक तत्त्वले हानिकारक जीवाणुलाई मार्दछ र पानी बिग्रिन दिँदैन। साधारण पानी केही दिनमै बिग्रन्छ, तर गंगाजल वर्षौंसम्म पनि शुद्ध रहिरहन्छ। त्यसले गंगाजललाई देवी जल भनेर चिनिन्छ। व्यवहारिक महत्त्वको कुरा गर्ने हो भने गंगाजलले घरमा शुद्धता ल्याउँदछ। त्यसैले छताछुल्ल गर्दा पूजा घर शुद्ध गर्न वा नकारात्मक ऊर्जा हटाउन प्रयोग गरिन्छ। विवाह, यज्ञ संस्कारका बेला गंगाजल अनिवार्य मानिन्छ। रोग व्याधि हटाउन गंगाजल छर्किने परम्परा रहिआएको छ। गंगाजल छर्किँदा मानसिक शान्ति, विश्वास र नकारात्मक सोच पैदा हुँदै जाने हुन्छ। शास्त्रीय विश्वास अनुसार गंगाजलका फाइदाहरू पितृदोष निवारण, गृह कलह शान्ति, धन समृद्धि आकर्षण, भूत प्रेत बाधा हटाउने तथा मोक्ष प्राप्ति। त्यस्तै गरेर गंगाजल राख्ने नियमहरू काँच, तामाको वा चाँदीको भाँडोमा राख्नु पर्दछ। प्लास्टिक वा फलाममा राख्दा यसको शुद्धता हराउँदै जाने हुन्छ। गंगाजल राखिएको भाँडोलाई नित्य सफा राख्नु र वरिपरिको स्थान पनि पवित्र राख्नु पर्दछ। गंगाजल केवल पानी होइन, यो देवी ऊर्जा, वैज्ञानिक रहस्य र शुद्धताको प्रतीक हो। यसलाई पूजापाठमा प्रयोग गर्दा मात्र होइन, जीवनको प्रत्येक क्षणमा पनि यसको महत्त्वपूर्ण अनुभव गर्न सकिन्छ। अब हामी लागौँ सबैभन्दा महत्त्वपूर्ण पाटोतिर। गंगाजल पिउनाले अथवा गंगाजल स्नान गर्नाले मोक्ष प्राप्तिको योग बन्न जाँदछ। मोक्ष भनेको के हो? संस्कृतमा मोक्ष भन्नाले मुक्ति अर्थात् स्वतन्त्रता, जन्म मरणको चक्रबाट छुटकारा प्राप्त हुने जनविश्वास रहिआएको छ। हिन्दू शास्त्र अनुसार पूर्वजन्म अथवा पुनर्जन्मको बन्धनबाट छुटेर आत्माले परमात्मासँग एकाकार गर्नु अथवा हुनु नै मोक्ष प्राप्तिको योग भनेर बताइएको छ। भगवद् गीता अनुसार ममोपेत्य पुनर्जन्म दुखालय शाश्वतम नाप्नुवन्ति महात्मान संसिद्धि परमां गताः। जसले मोक्ष प्राप्त गर्छ उसलाई पुनर्जन्म हुँदैन र ऊ परम शान्तिमा पुग्दछ। मोक्ष किन प्राप्त गर्नुपर्छ त? जन्म, मरण, रोग, दुःख, क्लेश यी सबै सांसारिक चक्र हुन्। आत्माले यस्ता दुःख कष्टबाट सदाको लागि छुटकारा पाउन मोक्ष आवश्यकता हुन्छ र त्यही मोक्ष प्राप्ति गंगाजलद्वारा सम्भव छ। मोक्ष प्राप्ति भएपछि आत्मा शुद्ध, अनन्त र चिरशान्त अवस्थामा रहन्छ। मोक्ष प्राप्तिका मार्ग चार मार्ग रहन्छन्। हिन्दू दार्शनिक शास्त्रमा मोक्ष प्राप्त गर्न चार मुख्य मार्ग बताइएको छ। कर्मयोग, कर्तव्य पालनको मार्ग, निष्काम भावले फलको आशा नगरी धर्म अनुसार कर्म गर्नु, निस्वार्थ सेवा, दान, पुण्य कर्मबाट आत्मा शुद्ध हुन जान्छ। भक्ति योग, भक्तिको मार्ग भगवान प्रति अटुट श्रद्धा र प्रेम गर्नु, नाम स्मरण, जप, कीर्तन, पूजा, ध्यान यी सबै भक्ति योगका साधन हुन्। ज्ञान योग अर्थात् ज्ञानको मार्ग, आत्मा र परमात्माको एकत्व बुझ्ने ज्ञान प्राप्त गर्नु, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ भन्ने आत्मबोधले मुक्ति दिन्छ। राजयोग ध्यान र समाधिको मार्ग। ध्यान, योग, प्राणायाम, समाधि मार्फत चित्तलाई शुद्ध गर्नु, मनलाई नियन्त्रण गरेर आत्मज्ञान प्राप्त गर्दा मोक्ष मिल्दछ। त्यस्तै गरेर मोक्ष प्राप्तिका साधन सत्सङ्ग, साधु सन्तसँग सङ्गत, शास्त्र अध्ययन, भगवद् गीता, उपनिषद, रामायण, भगवत पुराण, मन्त्र जप, ओम नमो भगवते वासुदेवाय महामृत्युञ्जय मन्त्र जप, दान पुण्य, अन्नदान, गंगाजल, गोदान, आत्मसंयम, क्रोध, लोभ, मोह र त्याग्नु। गंगाजल र मोक्षको सम्बन्ध। गरुड पुराण अनुसार मृत्यु पश्चात आत्मालाई मोक्ष दिलाउन मुखमा गंगाजल दिने परम्परा छ। गंगाजललाई मोक्षदायिनी पनि भनेर भनिन्छ। गङ्गामा स्नान वा गंगाजल पान गरेर शरीर त्याग गर्ने व्यक्तिलाई सिधा मोक्ष प्राप्त हुन्छ भन्ने मान्यता छ। मोक्ष प्राप्तिको सङ्केत के हो त? आत्मामा भएको भय, लोभ, मोह, क्रोध, अहङ्कार नहुनु, मनमा सधैँ शान्ति, करुणा, प्रेम र भक्ति रहनु, जीवनमा धर्म, दया, सत्य, अहिंसा र आत्मज्ञानको अभ्यास हुनु। र समग्र रूपमा निष्कर्षको कुरा गर्ने हो भने मोक्ष भनेको मृत्यु मात्र होइन, यो त जीवित जीवनमै प्राप्त गर्न सकिने अवस्था हो। जसले धर्म, भक्ति, ज्ञान र साधनाको मार्गमा जीवन बिताउँदछ उसले नै मोक्ष प्राप्त गर्दछ। अन्ततः आत्मा परमात्मासँग मिलेर अनन्त शान्ति र आनन्दको अनुभव गर्दछ। तपाईहरूलाई भिडियो मन परेको खण्डमा अवश्य पनि लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र DHTV नेपाललाई हमेसा माया गरिदिनुहोला। पुनश्च मन मिल्ने साथीहरूलाई सक्दो सेयर गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। नमस्कार।